तपाईँले मेयरको परिभाषा परिवर्तन गरिदिनु भयो क्या?
होला सायद हो।
होइन, हामीले सामान्यतः हेर्दाखेरिको मेयर भनेको ऊ बिहान उठ्छ, कोट लगाउँछ, स्कर्पियो गाडी चढ्छ, विभिन्न ठाउँमा जान्छ, भाषण गर्छ, बैठकहरूमा बस्छ, कार्यकक्षमा जान्छ, कर्मचारीदेखि लिएर जनप्रतिनिधिदेखि लिएर जनताहरूसँग मिटिङ गर्छ, बेलुकासम्म ऊ त्यसैमा व्यस्त हुन्छ।
चढ्छ, जान्छ,
तर तपाईँको चाहिँ सबै कुरा फरक फरक अलग अलग क्या, यो के परिभाषा स्थापित गर्नु खोजेको?
यो कस्तो भने खासमा रियलमा अहिले मैले 2080 सालको धरानको मेरो आफ्नो नारा चाहिँ के मैले बनाएको छु भने धुस्रै फुस्रै असिन र पसिन। यो चाहिँ मेरो अहिलेको मोटो हो 80 सालको।
2080को धरान उपमहानगरपालिकाको नारा चाहिँ
फ्यासनै त्यही हो, धुस्रै र फुस्रै असिन र पसिन। त्यो भनेको धुस्रै फुस्रै काम गर्ने हो, असिन पसिन भइन्जेल काम गर्ने हो,
स्वस्थ पनि भइन्छ, काम पनि हुन्छ।
भइन्छ, विकास पनि हुन्छ। अब कोकाको पानी ल्याइयो, अब भोलिदेखि वृक्षारोपण सुरु हुन्छ। भोलि नै हामी कोकाको शिरमा जान्छौँ। म यही उबाट पनि भन्न चाहन्छु, यसपालिको बर्सातमा 25 लाख बिरुवा रोप्ने मैले घोषणा गरेको छु।
अझ त्यो बिरुवामा फेरि तपाईँले बिर्सिनु भयो कि सम्झाइदिन्छु, बिर्सिनु भएको छैन होला, बाँदरहरूलाई जङ्गलमै बस्ने गरी फलफुल खुवाउने।
25 लाख। हो, त्यो बाँदरहरूको लागि हो खासमा। फलफुलको बिरुवा थुप्रै रोप्छौँ, जसले खाँदा पनि हुन्छ। मेरो काम रोप्ने हो, जसले खाँदा पनि हुन्छ। म त यसो सोच्दैछु अब मकैहरू पनि जङ्गलभरि छरिदिनु पर्यो होइन, फलोस् खाओस् बाँदरले, रमाओस् भन्ने झन् आउँदैन।
त्यसो भए पनि ती बाँदरहरू बस्तीमा आउने छैनन्। हामी अहिले देशका विभिन्न ठाउँमा एउटा समस्या बनिरहेछ होइन, घर घरमा बाँदर छिर्यो, पकाएर राखेको खाना पनि खाइदियो भनेर।
हो हो, खाइदियो
हामी बाँदरको ठाउँमा छिर्या हो नि खास।
खासमा त।